को बडा दशैंको फुलपातीको अवसरमा रिलिज हुने तयारीमा रहेको बहुप्रतीक्षित नेपाली चलचित्र बलिदानले आफ्नो प्रचार अभियानलाई थप सशक्त बनाउँदै चार मुख्य पात्रहरूको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक गरिएको पोस्टर मार्फत अभिनेता अर्पण थापा, अभिनेत्री ऋचा शर्मा, अभिनेता हेमन्त बुढाथोकी र निर्देशक तथा कलाकार सन्तोष सेनको भूमिकालाई दर्शकमाझ प्रस्तुत गरिएको हो। निर्देशक सन्तोष सेनका अनुसार टिजर सार्वजनिक हुनु अगावै चलचित्रका केही विशेष पात्रहरूमध्ये कथामा गहिरो प्रभाव छोड्ने यी अनुहारलाई पहिलो पटक दर्शक सामु प्रस्तुत गरिएको हो। पोस्टर सार्वजनिक गर्दै निर्देशक सन्तोष सेनले भनेका छन्, यी तस्बिरहरू केवल पोस्टर होइनन्, यी पात्रहरू ती पात्र हुन् जो हाम्रो समाजका कुना काप्चामा लुकेको आवाज हुन्। चलचित्रमा फरक र प्रभावशाली भूमिकामा देखिएका कलाकारहरूमध्ये हेमन्त बुढाथोकी सयौं चलचित्रमा खलनायकको रूपमा आफ्नो गहिरो छवि बनाइसकेका अनुभवी कलाकार हुन्। निर्देशक सेनले हेमन्तको भूमिकाबारे उल्लेख गर्दै भनेका छन्, जसको उपस्थितिले पर्दामा मात्र होइन कथाको हड्डी नै काँप्छ। त्यस्तै संवेदनशील र गहिरा भूमिकामा आफूलाई साबित गरिसकेका अभिनेता अर्पण थापालाई निर्देशक सन्तोष सेनले यस्तो पात्रका रूपमा प्रस्तुत गरेका छन्, जसको आँखाबाट शब्दहरू बोल्छन् र चरित्रको पीडा, विद्रोह र सत्यता दर्शकले महसुस गर्नेछन्। अभिनेत्री ऋचा शर्मा चलचित्रमा एक फरक तरिकाले समाजको प्रतिनिधित्व गर्ने भूमिकामा देखिनेछिन्। निर्देशक सेनका अनुसार उनी प्रत्येक संवादमा जीवनको असल मर्म उजागर गर्ने पात्र हुन्। साथै निर्देशक सेन आफै पनि चलचित्रको एक प्रभावशाली भूमिकामा प्रस्तुत हुनेछन्। आफूले निभाएको पात्रबारे उनले लेखेका छन्, एक यस्तो पात्र जो केवल कथाभित्र सीमित छैन, उसले आफ्नो समाजलाई परिभाषित गरेको छ। दर्शकवृन्द, यसअघि चलचित्रका प्रमुख अभिनेता समीर भट्ट र अभिनेत्री कविता राईको क्यारेक्टर पोस्टर समेत सार्वजनिक भइसकेको छ। त्यस्तै अभिनेता सौगात मल्लको रहस्यमय अवतार प्रस्तुत गर्ने पोस्टर र समीरको जन्मदिनको अवसरमा सार्वजनिक गरिएको प्री टिजरले पनि व्यापक चर्चा बटुलेको थियो। यस्तै चलचित्रको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउँदै निर्माताले देशभर बलिदान ब्यानर अभियान चलाएका छन्, जसमा देशैभर विशाल ब्यानरहरू राखिएका छन्। बलिदानलाई फरक कथावस्तु, सशक्त प्रस्तुतिकरण र भावनात्मक गहिराईका साथ विदेशी चलचित्रहरूको भिडमा समेत नेपाली सिनेमाले अलग पहिचान बनाउने उद्देश्य सन्तोष सेनले लिएका छन्। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा पवन ब्राडफोर्ड विष्ट र कार्यकारी निर्मातामा प्रेम पुरी छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा बलिदान चलचित्रसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।